होइन, त्यो तपाईँहरूले पनि कलेक्ट गर्नुहोस् न त।
ए
देखि भनेको चाहिँ एउटा हात आँखाले देख्ने मात्रै हो, सर्वे भनेको चाहिँ नापजाप पनि हुन्छ कि। भोलि यहाँ बिरुवा लाउँदै लाउँदै लाग्यो भने कस्तो सकेछ भन्ने हुन्छ।
गोर्खा चौतारीमा भोपुहरूको यो
पल्लोपट्टि यहाँ होइन, अनि यहाँ म एक्लै छु।
हजुर
मेरो पिर लागेको चाहिँ अलिकति खोलाले पहिरोले पो लान्छ कि जस्तो लाग्यो, तर नलाई अब श्रम गर्नु नसके पनि केही न केही चाहिँ यहाँ।
पानी आउने बेला
अनि त्यो त एउटा ट्याक्टिस हो नि त। जस्तो डेली यहाँ आम्दानी हुन्छ, त्यो आम्दानीबाट ल त्यहाँ मोटर किन एउटा।
हजुर
अनि अब खुसी नै हुँदै हुनुहुन्छ।
हो।
अब यसो पहिलाको यसरी गाडी पन्साउँदै हिँड्नु भएको बाटो छोडेर अहिले आउँदाखेरि अब बाटै कता हो पत्ता।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो सुन्दर गोर्खा चौतारा आइसकेको छु र आज गोर्खा चौतारामा भोपु लाहुरे टिमको यहाँ श्रमदान पनि रहेको छ, सँगै आउने भिडभाड पनि रहेको छ। र अब भने चाहिँ म तपाईँहरूलाई यहाँ माथि श्रमदान आज केमा हुँदैछ म त्यहाँ नै जोड्नेछु। ओपी पोस्ट हुँदै र यो उद्घाटनसँगै नगरलाई हस्तान्तरण भइसकेको छ। त्यसपछि भने अझ भिडभाड बढेको छ भने श्रमदानको काम चाहिँ अलिक घटेको हो कि होइन जस्तो छ। तर पनि अहिले भोपु 3 समूह आइराख्नु भएको छ र यहाँ माथि गोर्खा पितृथान र गोर्खा चौतारी। ल अहिले को यो काम देखाउँदै म यहाँ माथि पनि हुनुहुन्छ लाभुङ भ्यू पोइन्टतिर भने यो साइडमा पनि हुनुहुन्छ। बिरुवाहरू गोडमेलसँगै सरसफाइको काम अहिले यो बिरुवाको पाटोमा चाहिँ गीता दिदीले नै हेरिराख्नु भएको छ। र इन्टेक यहाँ 190 80 नम्बरी हट देखाउँदै यहाँबाट म तपाईँहरूलाई माथि लैजानेछु। अहिले यो गोर्खा चौतारी वरिपरि भिजिटरहरू नै हुनुहुन्छ। आज चाहिँ यो अफिस पनि खुल्ला छ, आउनु भएको छ मामाहरूको टिम। यहाँबाट म तपाईँहरूलाई यो अम्लिसोसँगै भ्यू पोइन्ट र यो एरियामा चाहिँ अम्लिसो बाँस। दाजु नमस्कार, यता सुवर्ण दाजु। ल ल है ल, श्रमदान जारी छ होइन दाजु?
ल है ल, श्रमदान जारी छ।
ल आज कतिजना आउनु भएको छ?
आज हामी 10-15 जना छौँ होला।
हुनुहुन्छ। कता कता कुन कुन एरियामा भेटिन्छ?
यता माथि छ, माथिल्लोपट्टि यहाँ होइन, अनि यहाँ म एक्लै छु।
हजुर हजुर। ल यहाँ सुवर्ण दाजु पानी लाउँदै हो।
कोसिस गर्दैछु बहिनी।
ल त्यहाँदेखि अझै माथि माथि जाने हो दाजु?
यो गैरी जम्मै भिजाउनु पर्ने।
ए आज विशेष के के हुँदैछ?
हजुर,
आज के के गर्दै हुनुहुन्छ?
एकदम कोसिस।
हो सरसफाइको
सरसफाइ, पानी लगाउने, यहाँ बिरुवाहरू लगाएको छौँ होइन, यसलाई चाहिँ बचाउने कोसिस गर्दैछौँ।
पानी लाउ। हजुर ल हस्, धन्यवाद दाजु भन्दै म माथि जानेछु।
ल ल बहिनी।
यहाँ सुवर्ण दाजुलाई भेटेँ र अहिलेको यहाँ श्रम उहाँहरूको आज के गर्दै हुनुहुन्छ यो सँगै निकै ठुलो टिम आउनु भएको छ है। अहिले अब यो श्रमदान छुटेपछि पातलो पातलो नै भइरहेको छ भने लाभुङ भ्यू पोइन्टतर्फ यो माथि म तपाईँहरूलाई लैजाँदैछु। अहिले चाहिँ भिजिटरहरू नै धेरै हुनुहुन्छ। यहाँबाट तल देखाउँ गोर्खा चौतारी सधैँ नै भिड र दाताहरू विशेष गरी आउनुहुन्छ र दाताहरूले चाहिँ आफ्नो नाम खोज्दै हुनुहुन्छ यहाँ तल भने टाढा टाढाबाट भिजिटरहरू पनि हुनुहुन्छ। बस्ने ठाउँ भएको कारणले गर्दा अझ धेरै होइन, यहाँ चाहिँ खानेकुराहरू ल्याएर बसेर खान पनि पाइयो, फोहोर चाहिँ गर्न पाइएन, यो चाहिँ नियम नै छ। र यहाँको दृश्य देखाउँदै म फेरि उकालो लैजान्छु। ल अब फेरि म तपाईँहरूलाई यहाँ आइसकेको छु भ्यू पोइन्ट। यहाँबाट हामी तल हेरौँ। अहिले यो वरिपरि भिजिटरहरू यता तल्लो साइड पनि आउँदै हुनुहुन्छ भने गोर्खा चौतारी एकदमै आकर्षक बनेको छ। यो पहिलो पनि हो भुपु लाहुरेहरूको यो ऐतिहासिक काम, 3 समूहको ऐतिहासिक काम। र यहाँबाट अब फेरि म लैजान्छु तपाईँहरूलाई यहाँ के गर्दै हुनुहुन्छ। यो भ्यू पोइन्ट हुँदै तपाईँहरूलाई यहाँबाट लैजाउँ। भिरपाखामा के गर्दै हुनुहुन्छ यहाँ मामाहरूको टिम। डस्टबिन रहेको छ, यहाँ चाहिँ खाने ठाउँ पनि रहेको छ। यो खाएर चाहिँ तपाईँहरूले यहीँ नफ्यालिदिनु होला होइन। डस्टबिन यहाँ छ, डस्टबिनमा फ्याल्न पनि आग्रह। पानी छ यहाँ माथि टिम हुनुहुन्छ यो पानी लाउने, विशेष गरी यो अम्लिसो सँगै बाँस रोप्ने कार्यक्रम। यहाँ देव रुमदाली काका, यता पुनेन्द्र मामा, यता मामा नै हुनुहुन्छ। म जाँदैछु अब भने चाहिँ। ल यस्तो छ अम्लिसो गोर्खा चौतारीको यो।
ए हाम्रो भान्जी नमस्ते नमस्ते।
नमस्कार मामा काका, एकमुष्ट
यहाँ हामी यहाँ के भन्छ अरे अम्लिसो फुलाउँ भनेको,
अम्लिसो फुलाउँ भन्दा पनि
फुलाउनु पऱ्यो अम्लिसो यहाँ हरियाली होस्, यहाँ पहिरो नजाओस् भनेको।
भोलि आएपछि भोलि झन् कतिखेर आइपुग्नुहुन्छ त्यहाँ
सर्न त सरिसक्यो होइन मामा?
सरिसक्यो हेर्नु न, यो पलाइसकेको छ, हेर्नु तल तल बाँस पनि पलाइसक्यो छ।
टेम्पोबाट आउनुहोस् ग्रिन टीमा, म त्यहाँनिर भेटभाट गराउँछु भनेको बाँस पलायो,
त्यसलाई अझै हरियो भरियो बनाउँ भनेको।
ए
बाँसहरू पलाउन थाले।
कस्तो पुनेन्द्र मामा सेम देखिनु भएको यहाँ यता मामा त कन्फ्युज है, यता पुनेन्द्र मामा जस्तै देखिनु भएको कि टाढोदेखि हेर्दाखेरि।
ए हजुर हजुर
माथि हेर्नुहोस् पुरेन्द्र मामा त ऊ मैले भनेको अस्ति
ए माथि, ओ कहाँ जानु भएको?
हजुर, सँगसँगै आज चाहिँ यता गोर्खा चौतारीतिर यसो हामी फटिक जस्तो आएको छौँ होइन।
बाटो रेखी गर्नुलाई पश्चिममा एउटा छोरी मान्छे बाख्रा चराउँदाखेरि ढुङ्गा लागेर मरेन,
हजुर
हामीहरू भुपु मात्रै हो के अरे, बिहिबार जहिले पनि भेला हुन्छौँ।
त्यस्तै होला है साहब भनेको मैले के
किन जानुभएको मामा?
बाटोदेखि गर्नु कस्तो रहेछ भनेर त्यहाँ
यो माथिसम्म नै लैजानुलाई?
होइन त्यस्तो कस्तो रहेछ के रहेछ त्यहाँदेखि उताको सम्म छ कि
मामा झर्नु होला है।
होइन, त्यो तपाईँहरूले पनि कलेक्ट गर्नुहोस् न त फेरि।
ए होइन, कसरी जानुभयो?
अस्ति नै त्यो बाख्रा चराउँदाखेरि त्यो बोकाले ढुङ्गा पल्टाएछ जस्तो छोरी मान्छेलाई बिचरा
हाम्रो आफ्नो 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 दिँदैछ हौ।
हजुर हो लागेर
ब्रिटिसको अनि
ढुङ्गा पल्टाएर टक्कै टाउकोमा लगाएर मऱ्यो नि अस्ति, हेर्नु
होइन?
सिङ्गापुरको अनि इन्डियाको
पर्यो नि कता
हो हो हो।
अनि नेपालको 5 जना अनि उसको
ल अहिले पुनेन्द्र मामा यो यही एरिया हुँदै जानुभएको मामा?
यही एरिया हुँदै
यो के को लागि विशेष?
यहाँ चाहिँ रेखी गरेको माथि के रेखी गरेको रेखी भन्छ होइन, रेखदेख गर्ने कस्तो रहेछ के रहेछ माथि,
रेखी। हजुर।
तपाईँहरूले कलेक्ट गरिदिनु न त्यहाँ।
अझै माथि धेरै खस्ने खालको रहेछ कि, जोखिम कतिको छ, हामीहरू हिँडेर उँभो जानु यहाँ सक्दैन, भोलि यहाँ बिरुवा लाउँदै लाग्यो भने कस्तो छ के छ भन्ने हो नि त।
ए जोखिम कतिको छ? ए अब यो अहिले मामा जानु भएकोसम्म बिरुवा लाउने उद्देश्य?
यहाँ चाहिँ अब भोलि पर्सि ल्याएर अहिले चाहिँ अब होइन, अहिले चाहिँ यहाँ अब धेरै सुक्खा छ, पछि अलिअलि पानी पऱ्यो भने यसो लगाउँदै भने चाहिँ केही जरा पक्रियो भने माटो खस्दैन भन्ने कुरो हो नि।
हजुर हजुर
अनि त्यस्तै जराहरू पक्रिने जस्तै बाँस भयो, यही अम्लिसो भयो होइन, त्यस्तो चिजहरू लगाइयो भने अनि केही त माटो रोकिन्छ नि त पानी पर्दाखेरि।
हो हो।
भोलि पर्सि पानी पर्न थाल्छ फेरि बग्नु थाल्छ, त्यतिखेर फेरि केही लगाउनु सकियो भने भन्ने हो नि त।
ए त्यसको लागि यो सर्वे पनि भनौँ होइन?
त्यसको लागि अनि सर्वे हो। हामी चाहिँ रेखी भन्छौँ होइन।
रेखी।
रेखी भनेको चाहिँ एउटा हात आँखाले देख्ने मात्रै हो, सर्वे भनेको चाहिँ नापजाप पनि हुन्छ कि।
ए त्योमा चाहिँ पर्यो होइन?
सर्वे भने चाहिँ पक्का नाप्ने नै हो,
रेखीमा चाहिँ यो अब यही डाइरेक्ट होइन?
डाइरेक्सन हेर्ने मात्रै हो, यतिमा गर्नु सकिन्छ भन्ने हो।
हजुर।
सर्वे गर्दा चाहिँ अब त्यसलाई नाप तौल गर्नु पऱ्यो, लम्बाइ चौडाइ होइन, कतिको यो फेरि चौडाइ कति डिग्रीमा छ होइन, त्यस्तो डिग्रीमा जानु सकिँदैन, स्टेप स्टेप बनाउने हो कि, अनि त्यसको लागि फेरि अब खर्च कताबाट जुटाउने हो होइन, फेरि पैसा माग्ने पर्ने हो कि नगरपालिकाले दिने हो कि, नगरपालिका त कति लाग्छ रहेछ पैसा माग्यो भने, कति प्रोसेस चाल्नुलाई अहिले के भन्यो
ए हजुर त्यो पनि पर्यो। ए हजुर हजुर। समय तपाईँहरू जानुभयो नगर?
धेरै लाग्छ, समय लाग्छ अरे के त्यो पैसा निकाल्नलाई
ए तपाईँहरू माग्नु चाहिँ जानुभयो?
होइन। माग्यो भनेको नि धेरै लामो प्रोसेस चाहिन्छ अरे के, मागेपछि अब के होला नि त, अब त्यहाँ डिपिआर बनाएको थियो, अब यहाँ यो ठाउँलाई यति पैसा चाहिन्छ, यति लम्बाइ चौडाइमा यो चाहिन्छ भनेर पुरा बनाएर दिनु पर्यो।
छलफल भयो? हजुर। के को लागि?
के को लागि मैले भनेको एउटा पानीको मेसिन चाहियो, यहाँ पानी तान्ने भनेको एउटा मेसिनलाई 5-7 हजार मोटर चाहियो भने अब त्यसलाई 19 महिना 20 महिना लाग्छ भने होइन, अनि 5 हजारको निकाल्दा नि अनि त्यो त एउटा ट्याक्टिस हो नि त।
मोटर? हजुर। त्यो त खडेरी सकेर फेरि पानी आउने बेला।
जस्तो डेली यहाँ आम्दानी हुन्छ, त्यो आम्दानीबाट ल त्यहाँ मोटर किन एउटा होइन।
हजुर हो।
अब त्यो त यस्तो छैन कि डेलीको यति पैसा आउनै पर्छ। यहाँ 300 मान्छे पर्यटन हुन्छ, 300 मान्छेको 20 रुपियाँको तरिकाले यति पैसा हुनैपर्छ भने त भएन नि त, त्यो त होइन।
हजुर
कहिले त कति पनि हुनसक्छ, कति आउन सक्छ, भएर हुनसक्छ।
हो, घटबढ भइ नै रहेको छ।
त्यो त एउटा नगरको पनि त्यहाँको कमिटीको पनि हाम्रो पनि विचार हो कि यहाँबाट लो 5,000 रुपियाँ दिने मेसिन किन्नुलाई पैसा 5,000 कम जम्मा गरिदिने होइन, कुरा सक्यो।
हजुर, तर त्यति सहज छैन है।
तर त्यति सहज भएन। अब भयो भने त नेताले त भइहाल्छ, नेताले त कति खाँदा नि हुन्छ, तर यहाँ अहिलेलाई चाहिँ भएन फेरि होइन,
है, सर्वसाधारणको लागि चाहिँ भएन, त्यस्तो छ
भएन त्यस्तो भनेको भन्ने मतलब। तर त्यसो गर्नु भने गर्नु र गर्नु चाह्यो, इच्छा चाह्यो भने हुन्छ, त्यसरी गर्दा हुन्छ मेरो विचारमा चाहिँ।
है। त्यस्तो नियम चाहिँ भयो भने सहज राम्रो हुन्थ्यो।
अब नियम मुताबिक पैसा लगेर जम्मा गर्नु पर्यो, जम्मा गरेर त्यहाँदेखि फेरि त्यसको प्रोसेस चाल्नु पर्यो, अनि एउटा मोटरको लागि कोटेसन माग्नु पर्यो फेरि होइन, कोटेसन त्यहाँ यति दाम पर्छ, त्यहाँ यति दाम पर्छ, हो त्यही कोटेसनले बिग्रेको हो नानी।
हो हो
किनभने एउटा चिजलाई जस्तो एउटा ओरिजिनल चिजलाई चाहिँ 1 लाख पर्छ भने अब त्यो डुप्लिकेट त 25,000देखि पाउनु सुरु गर्छ, अनि बिल चाहिँ कतिको बनाउने, 1 लाखको बनाउने होइन ओरिजिनलको, अनि सामान चाहिँ सबभन्दा थर्ड क्लास 25,000को लिएर लगायो भने अनि त्यहाँ त्यो हो त्यस्तो हो क्या प्रोसिजर चल्छ भनेको चाहिँ।
हो हो ए हजुर
के के गरेर किनौँ त भन्दा त फल्नालाई हेर्नु पठायो, फल्नालाई हेर्नु पठायो, फल्नाले यति दाम लिएर आयो, फल्नाले दाम लिएर आयो, अनि यो चाहिँ सबभन्दा बेस्ट क्वालिटीको लगायो, 1 लाखको लगायो, कागजमा चाहिँ गराउनु चाहिँ कतिको आयो, त्यो 25-30 हजारको आयो।
हो।
हो यसरी हो के नि।
अनि सामान पनि कम क्वालिटीको अनि खर्च।
अनि सामान कमजोर भयो, अनि फेरि अर्को साल फेरि अनि पैसा चाल्नु पऱ्यो होइन, त्यसलाई त्यस्तो गर्नुपर्छ, त्यस्तो हुन्छ, त्यस्तो नगर्ने भनेको कि त्यस्तो नहोस्, सिधा टक्क राम्रो किन्ने लगाउने काम चलाउने भनेको।
हजुर, त्यही भएर होइन, त्यस्तो चाहिँ नहोस्। आज के छ मामा, कति सङ्ख्यामा उपस्थित हुनुहुन्छ?
हामी आज 10 जनाको सङ्ख्यामा तकरिबन उपस्थित भएको थियौँ। यहाँ हामी यहाँ अब माथि पुनः जानुभयो, यहाँ हामी यहाँ 4 जना छौँ, त्यहाँ तल पानी 2 जना लाउँदैछ, उता त्यहाँ रुखहरू छाप्दै होला एक दुईवटा।
हजुर
अझ हाम्रो यो श्रमदान हाम्रो सधैँको तरिकाको साप्ताहिक श्रमदान हाम्रो नर्मल चल्दैछ।
हो हो, साप्ताहिक श्रमदान होइन?
अनि अहिले चाहिँ अब त्यस्तो खासै हाम्रो कामहरू त्यस्तो के छ भने अहिले यो बिरुवा जोगाउनलाई पानी हाल्ने, अनि यसो आउने भेटघाट हुँदै गर्ने, अनि देखिँदै गर्छ के छ कसो छ भन्ने कुरो हो।
हजुर
अरू कुरो ठिकै छ, रेखदेख हुँदैछ, अनि काम पनि नर्मल गर्ने, साथीभाइसँग भेट पनि भयो हाम्रो संरक्षण समिति टिम है।
हो, रेखदेख पनि भयो होइन, काम पनि भयो। हो हो हो
अनि त्यसरी अनि आदान प्रदान पनि भयो, यता इन्डियनपट्टि के हुँदैछ, ब्रिटिसतिर के हुँदैछ होइन, सिङ्गापुरतिर कस्तो हुँदैछ, अनि यस्तो गरेर गऱ्यो भने चाहिँ आदान प्रदान पनि हुने, भेटघाट पनि हुने, अनि अलिकति हाम्रो श्रमदान पनि हुने, त्यसरी हो।
हो हो हो, काम पनि हुने।
त्यस्तो थियो ल ल ल धेरै धेरै
ल मामालाई जानकारीको लागि धेरै धेरै धन्यवाद। ल अहिले यो भिरमा चाहिँ यो पहिरो गएको एरियामा चाहिँ रेखी लाउने काम,
रेकी गरेर आउने।
ए रेखी गरेर आउने काम चाहिँ यहाँ पुनेन्द्र मामा। अब आउँदा त उताबाट घुमेर होला होइन मामा?
त्यो कताबाट आउँछ यहाँसम्म लड्नुहुन्छ नि, एउटा आयो भने त
है भनेर बाई बाई गर्नु भयो क्या।
त्यहाँबाट उता गएर फेरि पल्लोबाट आउँदैछ, उताबाट गएर अलि उता गयो, उताबाट फेरि उताबाट झर्छ पल्लो।
ए पल्लो बाटो घुमेर आउनु पर्यो। यही बाटो आउँदा त फेरि रोकिने सम्भावना छैन।
हो
ल अहिले यहाँ हजुर ओहो हो, यो एउटा समात्ने ठाउँ बिना होइन पुगेर अब पुनेन्द्र मामा आउँदै हुनुहुन्छ।
उकालो जानु सजिलो के पाहाडमा, उँधो आउनु त लडिन्छ नि अप्ठ्यारो हुन्छ।
अवश्य पनि म उहाँसँग यो कस्तो रह्यो होइन, के छ अवस्था भन्ने पनि जोड्ने नै छु। अहिले चाहिँ यो अम्लिसो सरिसकेको छ र यो पहिरो रोकथामको लागि बाँससँगै अम्लिसो रोप्ने कार्यक्रम यो सुखायाममै सुरु गर्नुभएको थियो होइन, हुन्छ हुँदैन भनेर, तर सरिसकेको छ भने यहाँ मामा यो माथिसम्मै रोप्ने भनेर यो हेर्नको लागि पनि पुगेर आउँदै हुनुहुन्छ। म उहाँसँग पनि जोड्ने नै छु भन्दै म फेरि यहाँ तल्लो साइडमा के काम हुँदैछ त्यतातर्फ पनि लानेछु। र गोर्खा चौतारीमा भोपुहरूको यो श्रमदान जारी नै छ र नयाँ के छ भन्ने बारेमा म यहाँ टिमसँग नै कुराकानी जोड्ने नै छु। ल अहिले चाहिँ यहाँ घुम्नको लागि नमस्कार। ल कहाँबाट हो?
नमस्कार है, नमस्कार। हामी भोजपुरबाट हजुर।
ए भोजपुरको टिम यता सबै?
हजुर। हजुर, सबै सबै।
ल आज पहिलो पटक हो तपाईँहरू?
हाम्रो पहिलो पटक
ल कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो हजुर। हामी पहिला पहिला घारी पन्छाउने हिँडेको बाटो यस्तो रमाइलो हुनुभएछ है।
ए
अनि यही त्यसको लागि हामी यसो आँखाको पहिरो चाहिँ मेट्दै हिँडेको।
के के देख्नुभयो आउँदै गर्दा?
खोइ सबै कुरो नै देखेर आयो। अब हेर्दै आउँदाखेरि पछाडि पछाडि बिर्सिसक्यो हजुर।
के हो जाँदा बिर्सिँदै?
देख्यो, बिर्सिँदै गयो। अब के गर्नु हजुर।
आज कतिजना हुनुहुन्छ?
आज हामी
6-7 जना छौँ।
6-7 जनाको टिम।
यो 4 जना 5, 6, 7 जनाको टिम।
यहीँसम्मको यात्रा हो कि
हजुर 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 हजुर, यति नै हो।
हजुर, यतिसम्म यसो हेर्नुको लागि।
यही पार्क घुम्नको लागि।
पार्कै लागि आउनुभयो है?
हजुर हजुर
ओहो ल, एकदमै खुसी लाग्यो त्यति टाढाबाट होइन तपाईँहरू घुम्नको लागि।
हजुर हजुर हजुर।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो कर्णबहादुर थामी।
यता
मेरो धनबहादुर थामी।
यता
पदमबहादुर थामी हो।
ल, निकै ठुलो टिम हुनुहुन्छ।
चौडा बहादुर थामी।
ल, यता सिस्टरको
भन्दै तिम्रो नाम भन।
भन्नु भन्नु।
राधा धामी।
थामी थामी
थामी।
थामी।
ल, तपाईँको भाइको थामी।
मेरो पूर्णबहादुर थामी।
यता बहिनी जानुका थामी।
हामी थामी नै थामी होला।
तपाईँहरू फ्यामिली हो कि?
हजुर
फ्यामिली नै हो भनौँ न।
ओहो ल, परिवारै आउनु भएको रहेछ है, परिवारै यसरी निकै ठुलो एरिया छ।
हजुर हजुर।
कस्तो लाग्यो यता भाइले भनिदिनुहोस् न।
यो त अब राम्रै छ, विकसित भएको छ होइन ठाउँ।
राम्रो? हजुर,
त्यही देखेर चाहिँ हामी पनि यसो पार्क घुम्दिनँ भनेर आएको।
त्यति टाढाबाट? हजुर।
म त यतै, मेरो त्यतै हो बसोबास।
ए, तपाईँले ल्याउनु भएको के हो?
उहाँहरू चाहिँ पहाडबाट आउनुभएको थियो, त्यही कारणले मैले यसो घुमाउनको लागि चाहिँ यहाँ देखाइदिइराखौँ आएको बेलामा।
घुम्नुको लागि आएको।
अब फुर्सदको टाइममा उहाँहरू पहाडबाट आउनुभएको थियो, त्यही कारणले चाहिँ यसो फुर्सद टाइममा यहाँ देखाइदिइराखौँ, मेयर साहबले बनाउनु भएको यसो संरचनाहरू देखाइदिउँ भनेर चाहिँ अब यहाँ यसो घुमाउँदैछु भनौँ न।
कस्तो प्रतिक्रिया आउँदैछ आफन्तजनहरू?
ठिकै छ, अब उहाँहरू पनि अब खुसी नै हुँदै हुनुहुन्छ।
हो
अब यसो पहिलाको यसरी घारी पन्साउँदै हिँड्नु भएको बाटो छोडेर अहिले आउँदाखेरि अब बाटै कता हो पत्ता लगाउनै नसक्ने हिसाबको देखेपछि त अलिक चकित नै पर्नुभयो होइन।
हो, नयाँ भयो।
त्यस्तै छ हजुर। हजुर, नयाँ अब लाग्यो उहाँहरूलाई, अब पहिलाको र अहिलेको समयअनुसार परिवर्तन हुँदै जान्छ नि त।
नयाँ हो, नयाँ।
त्यही।
हामीहरू
हस् त।
ल हस्, धन्यवाद।
बहादुर भनौँ न।
ल, अहिले यहाँ भोजपुरबाट आउनु भएको पाहुनाहरूसँग पनि थोरै जोडेँ र म फेरि यहाँ झर्दैछु यो बाटो हुँदै। ल ल है, ल है।
आउनुहोस् आउनुहोस्। यता हामी अब चिया पकाउँदैछौँ। यता कोही अब पानी भिजाउँदैछु,
गर्दैछौँ, कोही पकाउँदैछौँ, अरू
कोहीले यता चियाको व्यवस्था, कोहीले यता गार्डनको होइन,
कोही यता रुखको हाँगा गार्डनको सबै,
गार्डनको कोही माथि पानी भिजाउने,
कोही भिर चढ्ने।
कोही भिर चढ्ने।
कोही रमिता हेर्ने, सबै मिलेछौँ।
ल, एकदमै मिलेर होइन त।
हजुर।
अब चाहिँ यहाँ चिया।
अब
नमस्कार,
नमस्ते नमस्ते नमस्ते।
यहाँ चाहिँ हाम्रो
अब अरू कुरा भने बन्दोबस्त राम्रो छ भने त्यसले लडाइदिन्छ, बन्दोबस्त राम्रो छ भने लडाइदिन्छ।
यति धेरै सुविधा,
अब यहाँ अब
लडाइँकै कुरा हुन्छ है।
हो नि, अब यो गोर्खा चौतारीमा लडाइँको
फोटो म्युजियम पनि बस्दैछ, हेर्नु न, पसेर आउनु।
हजुर, ल यहाँ जाउँ न, ल यहाँ मामासँग जाउँ यसरी।
ल आउनुहोस्। यहाँ चाहिँ हाम्रो एउटा अब अफिस सानो होइन, यो चाहिँ अफिस चिया पानीको यसो अब बन्दोबस्तहरू।
ल यहाँ अफिससँगै।
यहाँ चाहिँ हाम्रो तिनवटा अफिसको एउटा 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 टेबल बस्छ होइन।
हजुर, 3जना।
अफिस यहाँ सिङ्गापुर, इन्डिया, ब्रिटिसको। यहाँ चाहिँ इसारा दिएको पाक्यो भयो भयो।
पाक्यो भनेको हो?
यहाँ चाहिँ फोटो म्युजियम बस्दैछ।
ओहो ल ल, यहाँ चाहिँ फोटो म्युजियम।
यहाँ चाहिँ यतापट्टि बस्छ ब्रिटिसको होइन, यतापट्टि सिङ्गापुरको, यतापट्टि चाहिँ यो इन्डियाको बस्छ फोटो म्युजियम।
हजुर, इन्डिया।
यहाँ चाहिँ अब यहाँ अब ठुल्ठुलो उहरू जति पनि हाम्रो यो सुरुदेखि लिएर अनि उताहरूको यो ठुल्ठुलो जस्तो जसले अब ऐतिहासिक काम गरेकोहरू छ त्योहरू फोटोहरू चाहिँ सबै हामी कलेक्सन गर्छौँ, त्यो बस्छ यहाँ चाहिँ।
ए फोटो म्युजियममा होइन, तिनवटा टेबल,
यहाँ चाहिँ अब तिनवटा टेबल बस्छ, तिनवटा तिनवटा झन्डा। यो चाहिँ हाम्रो सानो अफिस क्याबिन, अफिस खाता पिता यताउति राख्दा चिया यसो आउँदाखेरि तातो पानी चिया सिया खाएर जाने ठाउँ।
अफिस सँगै तातो पानी चाहिहाल्यो भने होइन। ल
ल तपाईँहरूलाई welcome, आउनुहोस्, चिया खाएर जानुहोस्।
ल, हामीलाई पनि अरे है।
उहाँ काठमाडौँ
ल, 180 काठमाडौँ संयोजक आज
उहाँ आउँदै हुन्छ।
आउँदै हुनुहुन्छ आज घुम्नलाई, सँगै काम विशेषले गर्दा उहाँ। ल नमस्कार, तपाईँ काठमाडौँबाट?
नमस्कार। हजुर, काठमाडौँबाट आएको हो।
ल, आज विशेष कामले हो कि?
इन्टरभ्यू हुँदैछ कि के हो?
हजुर, छोटो छोटो। ल, तपाईँसँग त्यति भेटघाट हुँदैन होइन?
ए, म कामले त होइन, यो के भन्छ संस्कृति पार्क घुमेको थिएन र पहिलोपटक घुम्न आएको हो।
हजुर। ए, पहिलोपटक हो? हजुर।
यहाँ म काठमाडौँ बस्छु तर खेतीमा आएको अहिले।
ए र काठमाडौँ बस्दा टिमको पनि त्यहाँ यो बन्ने क्रममा?
हो, म काठमाडौँ भ्यालीको चाहिँ पैसा उठाउनेमा परेको थिएँ।
हजुर है,
यहाँ दुई किसिमको पैसा उठाइयो, एउटा चाहिँ यता गोर्खा चौतारीको लागि, यता चाहिँ एउटा चाहिँ यो 1/1980 इन्टेकको लागि।
इन्टेक। हजुर।
यो दुईटामा अलिअलि पैसा उठाइयो। हुन त सबैले भोलिन्टियरली नै पैसा चाहिँ जुटाए।
र एकदम राम्रो भएको रहेछ।
हो, आज प्रत्यक्ष
मलाई यहाँनिर पिर लागेको चाहिँ अलिकति खोलाले पहिरोले पो लान्छ कि जस्तो लाग्यो, तर नलाने रहेछ, एकदम दह्रो रहेछ।
है।
ल अब उतातिर अलिकति भिर छ र उता चाहिँ होला, यता चाहिँ दह्रो छ, यता माथि रुखपातहरू छ होइन।
हो हो,
ल ठिक छ।
अलिक चिन्ता लागेको थियो होइन, प्रत्यक्ष आउनु भएको थिएन,
अलिअलि चाहिँ प्रत्यक्ष चाहिँ थिएन।
तर आज आएर अब आफूलाई लागेको मनको कुराहरू चाहिँ मेटियो
हजुर हजुर, एकदम खुसी भएँ। ल यहाँनिर हाम्रो सरले चिया ल्याइदिनु भयो।
र चिया पनि आयो है।
ल
छोरी खोइ, एकछिन है,
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
ए म
चिनी साग
ए हजुर चिनी लाउँदिनँ।
हो। ए धन्यवाद।
म डम्बर यक्स हो।
ए डम्बर यक्सो।
अब उताको भन्नु पर्दाखेरि 7GR, तपाईँलाई त्यो त थाहा छैन होला।
हजुर, तपाईँहरूको नम्बर।
777 गोर्खा राइफल भनेको चाहिँ एउटा पल्टनको युनिटको नाम हो, 7 गोर्खा राइफल।
हजुर, त्यो नम्बर भनेपछि चाहिँ तपाईँहरूको साथीहरूले चाहिँ चिन्नुहुन्छ।
7GR मेरो नम्बर चाहिँ 21164024।
र यहाँबाट आज सम्पूर्ण अब साथी भयो होइन, यो बनाउनु हुने टिमहरूलाई के भन्नुहुन्छ?
हजुर, अब उहाँहरूलाई जुन यो बनाउनेहरूलाई सबभन्दा पहिला त यो जुन एउटा कन्सेप्ट सुरु गर्ने व्यक्तिहरूलाई चाहिँ म एकदमै नमन गर्छु, सल्युट गर्छु भित्रै मनदेखि।
कन्सेप्ट हजुर।
त्यस पछाडि अब यहाँनिर हाम्रो धरानको मेयर साहब, उहाँले यो जग्गा उपलब्ध गराइदिनु भयो।
ठाउँ दिनुभयो। हजुर,
अनि जोडतोडले सबै साथीहरू लागे। अनि यो बनाउँदै जाँदाखेरि चाहिँ हामी कति चाहिँ हाम्रोमा युनिटी कस्तो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो।
हो हो, देखियो।
यो चाहिँ एकदम राम्रो पक्ष हो। र अब अझै नराम्रो त छँदै छैन, सबै साथीभाइहरू एकचोटि घुम्नु आउनुहोला, आफ्नो परिवारहरू ल्याउनुहोला। यहाँनिर श्रम दिन पनि हुँदो रहेछ, श्रम दिनमा चाहिँ त्यो दिन चाहिँ इन्भल्भ हुनुहोला होइन। अब श्रम गर्नु त हामी लौरेलाई त केही जस्तो लाग्दैन।
है, तपाईँहरूको फटिक होइन?
हामी त यस्तो त कति नगरेको नगरेको भनेर अब भन्दा पनि कोही त अलिक बुढापाका पनि भए दाइहरू होइन।
हो हो हो
तर हामी भाइहरूलाई अरूलाई अब श्रम गर्नु नसके पनि केही न केही चाहिँ यहाँ चाहिँ अनुदान then चाहिँ दिनुपर्छ होइन।
हो, then है।
त्यो भन्न चाहन्छु, सबैलाई आइदिनुहोस् भन्न चाहन्छु।
र यो तीन समूहको त यो नै होला पहिलो पनि होइन त, तपाईँहरूको एकै टिम भएर
म चाहिँ आज पहिलो दिन आउँदैछु यहाँ।
होइन? यो काम छ नि, तीन समूहको काम पनि यो एउटै होला, तीन समूह मिलेर गर्नुभएको होइन त?
हो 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 हो। यहाँनिर अब ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस अनि इन्डियन आर्मी, तिनवटा समूह।
हजुर, सिङ्गापुर, हजुर, इन्डियन आर्मी।
तर अब आर्मी हामी सबै मिलिट्रीको सबै मत मिलिहाल्छ हाम्रो, यसो उसो खानापिना हाई हेलो सबै मिल्छ।
हो हो हो, त्यही भएर सहज पनि भयो।
सहज भयो, धेरै सहज भयो,
र आज कम्प्लिट भएर होइन तपाईँ आइपुग्दा एकदमै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
ल हस्, धन्यवाद हजुरलाई।
Thank you बहिनी।
ल, अहिले भर्खर यहाँ काठमाडौँबाट आउनुभएको भुपु लाहुरेसँगको कुराकानी सँगै यहाँ पुनेन्द्र मामा एकदमै व्यस्त हुनुहुन्छ। अवश्य पनि म अर्को भिडियोमा यो भिर किन चढियो होइन पहिरो गएको एरियामा भन्ने म जोड्ने नै छु भन्दै आज चाहिँ यहाँको कामसँगै पछिल्लो अवस्थाबारे जानकारी दिएँ र भिजिटरहरू एकदमै भिडभाड, भिजिटरहरूसँग पनि कुराकानी गरेँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि आजलाई भने बिदा भएँ। हस् त, नमस्कार।